टुरिज्मलाई अझै बढावा दिने कार्य गरिरहेको।
एउटा कुरो हाम्रो टुरिज्म भन्ने दार्जिलिङ पहाड भन्ने कुरा कस्तो जग्गा हो भने मतलब ठन्डा मतलब कोका कोला भन्छ नि, टुरिज्म दार्जिलिङ बिना टुरिज्मै कम्प्लिट हुँदैन, त्यस्तो जग्गा हो यो हाम्रो।
पुनराचमनीकम् अथ सर्वतीर्थभ्यो नमः भगवान् नमः वक्रतुण्ड महाकाय कोटि सूर्यसमं कुरु मे देव तथा शान्ति कुरु मे भगवान् नमः। मूरसिति भूमिसुधानन्ति कर्मणि कम प्रति नवग्रह शान्ति कर्मणि नवग्रह मध्ये सूर्य चन्द्र जीव भानु मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव तारा।
यो तल बस्नु नि अन्त। त्यो त नेपालमा ठिक छ त अन्त। काँक्रे भित्र काँक्रे भित्र जस्तो बनाएको छ टुरिस्ट डाट लाएर।
त्यहीँ झारिदियो भने हेर्नु नि।
प्याराग्लाइडिङ हामीले खरसाङमा 2-3 वर्ष अगाडि पनि ट्राई गरेको थियौँ र 2-3 वटा स्पटबाट ट्राई गरेको थियौँ। अनि उड्नु त उड्यो तर सेफ ल्यान्डिङ पनि थिएन अनि फ्लाइङ थियो पनि राम्रो थिएन। अनि अहिले हाम्रो भाइहरूले र हाम्रो जिटिए टुरिज्म डिपार्टमेन्ट लगातार रिसर्च गर्दाखेरि यो फ्लाइङ पनि राम्रो थियो अनि ल्यान्डिङ पनि सेफ ल्यान्डिङ थियो। अनि यो हाम्रो जुन प्याराग्लाइडिङ टिम छ अहिलेको, उहाँहरूको प्रयास मैले बुझ्दा मात्रै पनि झन्डै 1 वर्ष जस्तो लाग्यो यिनीहरू रिसर्च गर्नु। अनि यिनीहरू निरन्तर लागिरह्यो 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 अनि उनीहरूको फल पनि हो, उहाँहरूको प्रयासले गर्दा नै आज खरसाङले एउटा राम्रो टुरिज्म सेक्टरमा एउटा एडभान्स टुरिज्म पाएर गयो। त्यस्तै अरू ठाउँमा हामी पाहाडमा पनि धेरै चिजहरू यसरी प्रयास गरिरहेको छौँ। अब टुरिज्म व्यवस्थाले एउटा इकोनोमिक व्यवस्थालाई अगाडि लान्छ, एम्प्लोइमेन्ट प्रब्लम सल्भ हुन्छ र अब बिस्तारै बिस्तारै यो चिजहरूलाई अझै अगाडि लानु छ हामीलाई।
यो जुन प्याराग्लाइडिङले खरसाङ टुरिज्मलाई अझ थप टेवा पुगेको छ, यसमा के भन्नु?
खरसाङलाई भन्दिनँ म, यो पाहाडकै टुरिज्मलाई थप टेवा पुग्छ, सबै सेक्टरलाई काम पुग्छ। यहाँ आएपछि मान्छे दार्जिलिङ जान्छ, कालिम्पोङ जान्छ, मिरिक जान्छ, सबै सेक्टरलाई यसले फाइदा पुऱ्याउँछ।
जुन हिसाबले यो गरेको देखियो, अब सम्पूर्ण ठाउँहरूमै यो जिटिएले टुरिज्मलाई अझै बढावा दिने कार्य गरिरहेको।
एउटा कुरो हाम्रो टुरिज्म भन्ने दार्जिलिङ पहाड भन्ने कुरा कस्तो जग्गा हो भने मतलब ठन्डा मतलब कोका कोला भन्छ नि, टुरिज्म दार्जिलिङ बिना टुरिज्मै कम्प्लिट हुँदैन, त्यस्तो जग्गा हो यो। हाम्रो भगवान्ले बास गरेको ठाउँ हो। यहाँ शान्ति हुनुपर्छ, इन्फ्रास्ट्रक्चर ठिक हुनुपर्छ, मान्छेको सोच विचार सही हुनुपर्छ। त्यसो गऱ्यो भने हाम्रो व्यवसाय, टुरिज्म व्यवसाय धेरै अगाडि जान्छ। अनि एउटा मेरुदण्डै हाम्रो यो टुरिज्म पहाडको र यसलाई चाहिँ ठिकसँग अगाडि लानु छ।
भाइ फुच्चे त्यहाँ पुग्न आँटे।
पक्का भइसक्यो।